नेपाली जनको बोली बोल्दै शब्द र अर्थमा, नेपाली मनको ढोका खोल्दै अनन्त भावमा, भाषा संस्कृतिका साथै गर्दै जातीय गौरव, आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ, आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ। नमस्कार, म खगेन्द्र खुसी। विगत 18औं शताब्दीदेखि भनौँ नेपाली लोक जीवनको साहित्य बनाएर बसेको नेपाली छन्द विधा पछिल्लो केही दशक यता एउटा सङ्कटको समय झेलिरहेको अवस्थामा यसलाई उत्थान गर्नका लागि, यसलाई उठाउनका लागि थुप्रै व्यक्ति व्यक्तित्वहरू, थुप्रै सङ्घ संस्थाहरू लागि पर्नु भएको छ र यो पछिल्लो समयमा उठेको पनि छ। नेपाली साहित्य विधा, नेपाली छन्द विधा अगाडि बढ्दैछ र यसलाई उठाउने क्रममा गाउँ स्तरदेखि, व्यक्तिदेखि, संस्था सङ्घ संस्थाहरूदेखि अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्थाहरूसम्म लागि परेका छन्।
शब्द केवल भर्नु नै कविता नसम्झिनु छन्दमा, भावले कविता हुने जब शब्द खेल्दछ छन्दमा। लेखियो कविता बन्यो पनि भन्दछन् कतिले यहाँ, लेखियो कविता बन्यो पनि भन्दछन् कतिले यहाँ। गीत सम्झिनु भुल हो सुरताल छैन भने त्यहाँ। छन्द यो बट वृक्ष हो कविता त सिर्फ लता बनी, वृक्षमाथि लता चढेसरी छन्दमा कविता पनि। देह हो कविता भने पनि प्राण केवल छन्द हो, फूल हो कविता भने रस राग छन्द सुगन्ध हो, फूल हो कविता भने रस राग छन्द सुगन्ध हो। धन्यवाद उद्घोषका दिदी। सभापति महोदय, यहाँ आज उपस्थित प्रमुख अतिथिज्यू, प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपतिज्यू, त्यस्तै विशेष अतिथिहरू, अनि आज यस कार्यक्रममा यो विश्वव्यापी छन्द कविता भिडियो प्रतियोगिता कार्यक्रम जुन छन्द अलङ्कारले आयोजना गरेको थियो, उक्त कार्यक्रममा पुरस्कृत कविहरू, यहाँ उपस्थित सम्पूर्ण साहित्यानुरागी साहित्य मनहरूलाई म छन्द अलङ्कारको आयोजकको तर्फबाट साथै म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामीले 2014 डिसेम्बरतिर हो सायद मलाई अमेरिकाबाट फोन गर्नुभएको थियो भोला शिवाकोटी सरले। अनि त्यसपछि उहाँहरूले एउटा नेपाली जमात छ अमेरिकामा पनि, त्यो नेपाली जमात छन्द प्रेमी छ, छन्द अनुरागी छ, त्यही जमातको परिकल्पनाबाट यो छन्द अलङ्कार आज हामी सामु आएको छ। र त्यही जमातबाटै भोला शिवाकोटी सरले मलाई फोन गर्नुभएको थियो। त्यतिखेर 2014देखि नै हो हामीले यो सुरु गऱ्यौँ। अहिलेसम्म करिब 12वटा श्रृङ्खला छन्द अलङ्कारका आइसकेका छन्। र बिचमा हामी यो हाम्रो जुन श्रृङ्खला निकाल्ने क्रम थियो त्यसलाई बिचमा पज पनि गर्नु पर्यो। त्यसको कारण यो छन्द कविता भिडियो प्रतियोगिता जुन गर्दै थियौँ त्यस कारणले गर्दा पनि हामीले त्यसलाई बिचमा रोक्नु परेको थियो। अब फेरि त्यो निरन्तर अगाडि जानेछ। वास्तवमा एउटा मलाई सानो इभेन्ट भन्ने मन लाग्यो यहाँ। जसरी एउटा पूजामा भनौँ मूलबत्ती बालिएको हुन्छ, त्यो मूलबत्तीलाई कसरी रोकिएको हुन्छ भने एउटा ताउलोमा भित्र राखिन्छ, माथिबाट एउटा थालले छोपिन्छ छिद्र भएको। अचानक रातिको समयमा बत्ती झ्याप्प गयो भने चारैतिर अन्धकार हुन्छ। त्यो अन्धकारमा सानो ज्योति देखिरहेको हुन्छ त्यो बत्तीको। ठिक त्यसरी नै यो छन्दलाई चाहिँ हामीले मन्द भइसक्यो अथवा छन्द लोप भइसक्यो भन्ने जस्तो ठानिएको हुनसक्छ। छन्द त्यो ताउलोभित्र सुरक्षित छ, त्यो मूल बत्ती हो, यो साहित्य क्षेत्रको मूल बत्ती हो। अनि त्यो बत्तीबाट जतिखेर पनि त्यो ज्योति बाहिर निस्किन सक्छ र अब हामीले त्यो ज्योतिलाई बाहिर निकालेर सबैतिर यो छन्दको ज्योति छर्नुपर्ने आजको आवश्यकता छ र त्यसको काम यो छन्द अलङ्कारले गरिरहेको छ र आगामी दिनहरूमा अझ बढी सशक्त रूपमा अगाडि आउनेछ भन्ने आशा राखेका छौँ। र म यति भन्दै यहाँ आज उपस्थित सम्पूर्ण कवि मनहरूलाई स्वागत गर्दै म आफ्नो मन्तव्य यहीँ बिसाउन चाहन्छु। धन्यवाद।
धन्यवाद। हामी सबैलाई स्वागत गर्नुभएको छ दिपेन्द्रजी। अब विशेष ठाउँमा आइपुगेका छौँ हामी। कार्यक्रमको उद्घाटन गर्ने, औपचारिक उद्घाटन गर्ने समयमा आइपुगिसकेका छौँ। आज हामीले अलि फरक तरिकाले कार्यक्रमलाई उद्घाटन गर्ने योजना बनाएका थियौँ। आज छन्द अलङ्कारको अनलाइन टेलिभिजनको जिङ्गल सार्वजनिक गरेर कार्यक्रम उद्घाटन गर्ने योजना राखेका थियौँ, तर प्रविधिले हामीलाई साथ दिएको छैन। अब आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि थालनी गर्नका लागि आजका प्रमुख अतिथिज्यूबाट एक पद्य कविता वाचन गरेर आजको कार्यक्रमको औपचारिक उद्घाटन हुनेछ। यतिखेर म अनुरोध गर्न चाहन्छु, एक पद्य कविता वाचन गरेर आजको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई विशेष अनुरोध गर्दछु।
म पालुवामा नवरङ्ग दिन्छु, पाषाणमा धड्कन एक दिन्छु, नओइलिने मञ्जुल कुञ्ज दिन्छु, वैशाखलाई मदिरा म दिन्छु। 50 साल अगाडि प्रकाशित भएको। धन्यवाद।
धन्यवाद छ। वास्तवमा फरक उद्घाटन भएको छ छन्द कविता वाचन गरेर। छन्द अलङ्कार जो विश्वभरिका छन्दवादी कविहरूलाई एउटै छातामुनि राख्ने प्रयास गरिरहेको छ छन्द अलङ्कारले, र यसलाई अमेरिकामा बसेर संयोजन गरिरहनु भएको छ आदरणीय दाई पुराना घरे भोला शिवाकोटी दाईले, र यतिखेर उहाँले हेरिरहनु भएको हुनुपर्छ अमेरिकामा बसेर। र उहाँको यो कार्य जुन छन्दका लागि मरिमेट्नु भएको छ, छन्दका लागि समय र सम्पूर्ण रूपमा लगानी गरिरहनु भएको छ, हार्दिक आभार हामीले यहाँबाट दिनैपर्छ भोला शिवाकोटी दाईलाई।
सम्पूर्ण उपस्थित मान्यजनहरूप्रति हार्दिक नमन गर्दै म मेरो कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ शान्त सौम्य कविता तब लेख्छु। स्वागता छन्दमा छ। ज्ञान रहेछ धरती नभदेह, ध्यान रहेछ पुगिने पथ एक, दिव्य दृष्टि घटमा जब देख्छु, शान्त सौम्य कविता तब लेख्छु। सोच राख्छु अरूको दुःख गालु, लोभ क्रोध मनको सब फालु, भेदमुक्त सपना जब देख्छु, शान्त सौम्य कविता तब लेख्छु। साधना र श्रमले युग हाँकौँ, मानवीयपनको सुख आँकौँ, हो यही म समता जब देख्छु, शान्त सौम्य कविता तब लेख्छु। धर्म भन्नु पनि हो शुभ कर्म, देखिँदैनन् किन यी गुण मर्म, दासतुल्य तह यो जब छेक्छु, शान्त सौम्य कविता तब लेख्छु। जातपात विधिले मन तास छ, गाउँठाउँ बिचको सुख नाश छ, शुद्ध बुद्ध जनमा जब देख्छु, शान्त सौम्य कविता तब लेख्छु, शान्त सौम्य कविता तब लेख्छु। धन्यवाद।
धन्यवाद छ विष्णु नेउपानेज्यू, झापा दमकका स्रष्टा हुनुहुन्छ मिठो कविताको लागि। अब हामी विशेष ठाउँमा आएका छौँ। आजको एउटा विशेष कार्यक्रम कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। नेपाली छन्द कविता लेखन अबको गन्तव्य विषयमा कार्यपत्र तयार भएको छ र यो कार्यपत्रलाई तयार पार्नु भएको छ डाक्टर रामप्रसाद गेवालीज्यू र डाक्टर देवी नेपालज्यूले। यतिखेर कार्यपत्र प्रस्तुत गरिदिनु हुनको लागि म यहाँ निमन्त्रणा गर्दछु आदरणीय डाक्टर रामप्रसाद गेवालीज्यूलाई।
मेरो कार्यपत्र देवी नेपालसँग हामीले मिलेर बनाएको यो कार्यपत्र हामी दुईजनाको संयुक्त कार्यपत्र हो। यो प्रस्तुत गर्नुभन्दा पहिले मैले भन्नुपर्ने कुरा, हामी 20 वर्षदेखि सँगै एउटा छन्द अभियानमा लागेका छौँ र त्यसमा चाहिँ देवी नेपालको के मेरो के भन्ने कुरो हुँदैन। हामीहरू जहाँ पनि प्राय संयुक्त हुन्छौँ। हामीले बोलेका कुराहरू पनि हामीले संयुक्त रूपमा चाहिँ प्रस्तुत गर्छौँ, उठेका प्रश्नहरूलाई पनि संयुक्त रूपमा चाहिँ समाधान गर्ने प्रयत्नहरू गर्छौँ र कमी कमजोरी भयो भने पनि संयुक्त रूपमा नै त्यसलाई स्वीकार गर्ने गर्दछौँ। यो कार्यपत्र हामी दुवैको संयुक्त भएको हुनाले यसको जस अपजस सबै चाहिँ हामी दुवैको हुनेछ, प्रस्तुतिको चाहिँ अपजस चाहिँ मेरो हुनेछ। बेछन्दे कविता नि मुक्त लयमा स्वच्छन्दको छन्द हो, जसले छन्द बिना छ भन्छ कविता बेछन्दको छन्द हो, तर छन्दरहित केही छैन भन्ने कुरा गरेको थिएँ। त्यसो भएको हुनाले हामी सबै छन्दमय छौँ, त्यसमा पिर छैन, लडाइँ छन्दको छैन। लडाइँ चाहिँ उत्कृष्ट कविता कसरी प्रस्तुत गर्ने र हाम्रो परम्परालाई त्यो कवितामा कसरी राख्ने भन्ने कुरा रहेको छ। त यो जुन लामो कार्यपत्र छ, यो करिब 7-8 पृष्ठको भएको हुनाले सबै पढ्दाखेरि हामीलाई गाह्रो पर्छ। म अगाडिका केही कुराहरू चाहिँ सूत्रमा प्रस्तुत गर्छु, सङ्केतमा प्रस्तुत गर्छु, तपाईँले बुझ्नुहुन्छ। र पछाडिका दुईटा शीर्षकहरूलाई चाहिँ म पढेरै सुनाउन चाहन्छु, जुन आजको मुख्य विषय रहेको छ। त सबभन्दा पहिले मैले यसको सीमा तोकेको छु, हामी दुईटाले मिलेर यसलाई गरेका छौँ। त्यसमा चाहिँ के भन्दाखेरि यो कार्यपत्र नभएर सारपत्र हो भन्ने निष्कर्ष हामीले प्रस्तुत गरेका छौँ। कविताका छन्दहरू पनि मूलतः हजारौँ छन्, तर त्यसमध्ये तीनवटा मुख्य छन्। एउटा लोकछन्द हो, एउटा मुक्त छन्द हो, एउटा बद्ध छन्द हो। र ती बद्ध छन्दभित्र हामीले बहरलाई लिन सकौँला, शास्त्रीय छन्दलाई लिन सकौँला, मात्रिक छन्दलाई लिन सकौँला। मुक्त छन्दभित्र अनन्त छँदैछन्, लोक छन्दभित्र लोकमा प्रचलित गीतहरू छन्। ती कुरालाई यहाँ सङ्केत गरिएको छ। त्यस्तै गरेर छन्दको तात्पर्य के हो भन्ने कुरो प्रस्तुत गरिएको छ र शास्त्रीय छन्दको तात्पर्य के हो भन्ने कुरो पनि प्रस्तुत गरिएको छ। शास्त्रीय छन्दको विशेषता के हो भन्ने कुरो अगाडि राखेर नेपाली छन्द कविताको प्रतिनिधिमूलक परम्परालाई अगाडि सारिएको छ। यसरी सार्ने क्रममा पहिलो छन्द कवि को हो, म यो पढ्न चाहिनँ, सङ्केत गरेँ। म अनुरोध गर्न चाहन्छु यहाँहरूले चाहिँ यसको फोटोकपी गरेर अथवा अरू कुनै तरिकाबाट सम्पूर्ण जति पनि हुनुहुन्छ विश्वमा छन्दलाई मन पराउने, रुचि गर्ने, अध्ययन गर्न चाहने उहाँहरूमा चाहिँ पठाउनु हुनेछ। किन भन्दा यो लामो हुन्छ भनेर मैले पढ्न चाहिनँ। सयमा दश पाँच यहाँ गनिनु, अरूले तिनीको करिया बनिनु, विधिको यदि यही छ विधान भने अब त्यो विधिको पनि आयु पुग्यो भन्ने त्यस्तो आँट राणा शासनकालमा गरेको हो कि होइन र युगबोध गरेको हो कि होइन। त्यस्तै समयमा चाहिँ धरणीधर कोइरालाले जाग जाग अब जागरण जाग, लाग उन्नति विषय अब लाग, घोर निद अब त परित्याग भो भयो अतिशय अब जाग भन्ने खालका पङ्क्तिका माध्यमबाट जागृतिको स्वर छन्द कवितामा प्रस्तुत गरेको हो कि होइन। त्यही बेलामा चाहिँ राणा शासनकालमा नै हाम्रो सिद्धिचरण श्रेष्ठ जस्ता मान्छेले चाहिँ डुब्लास मर्लास अरू के होलास, यति न हो त्रास तँलाई, लाखौँ डुब्छन् लाखौँ मर्छन् जगको रीत चलाउनलाई भन्ने किसिमले क्रान्ति चेतनाका साथ छन्द कविता लेखेको हो कि होइन। यही समयमा लेख्न के अरे महाकवि देवकोटाले चाहिँ मान्छे हौँ भने मानिस झैँ बाँचौँ पशु झैँ नजिउँ भन्ने खालका पङ्क्तिहरू प्रस्तुत गरेर छन्द कविताका माध्यमबाट युगको चेतनालाई प्रतिबिम्बित गरेको हो कि होइन। यस्तै कुराहरूका कुरा लामो एउटा श्रृङ्खला हामीले मिलाएर यसमा दिएका छौँ। र त्यसका माध्यमबाट के कुरा प्रस्तुत गर्न खोजिएको छ भन्दा नेपाली छन्द कविताको जग भनेको नेपाली कविताकै जग मात्रै होइन, सिङ्गो नेपाली साहित्यको जग भनेको नै आधिकारिक औपचारिक नेपाली साहित्यको जग भनेकै छन्द कविता हो भन्ने कुरालाई सिद्ध गर्ने प्रयत्न साक्ष्यका आधारमा हामीले यसमा गरेका छौँ। यी सबै गरिसकेपछि अन्त्यमा चाहिँ अब छन्द कविताको अबको गन्तव्य के होला भन्ने कुरालाई चाहिँ हामीले अलि बढी बुँदामा, किन निकै लामो हुन्छ भनेर बुँदाहरूमा प्रस्तुत गरेका छौँ। त्यसलाई म पढेर सुनाउन चाहन्छु यहाँहरूसँग। र त्योभन्दा पनि पहिले एउटा लेखनाथ पौड्यालको श्लोक मैले यहाँ प्रस्तुत गरेको छु। तपाईँहरूमध्ये धेरै कम साथीहरूलाई सायद यो कण्ठ होला या थाहा होला, गुरुहरूलाई त थाहा छँदैछ। लेखनाथ पौड्यालले एउटा श्लोक लेख्नु भएको छ। एउटै श्लोकमा त्यति धेरै कुरा अट्न सक्छ, त्यो पनि छन्दमा।
नेपाली नववर्षको सुरु हुने वैशाखको एकमा, नेपाली नववर्षको सुरु हुने वैशाखको एकमा, फाली दुःख विवाद राष्ट्र सुखको आह्वान सम्प्रेषण।
भनुन्डायस पोरे तर मन उतै पुग्दछ उडी, म खाँटी नेपाली हरदम पुगौँ सामल भिरी। म मेरै भाषाको जति कति सकेको पन दलुँ, म जन्मेको माटो मुटुभरि सजाए र म ढलुँ। म जन्मेको माटो मुटुभरि सजाए र म ढलुँ।
एउटा के गर्नु पर्यो भने यस्ता उत्पादन गर्नु पर्यो कि लय हालेर विभिन्न छन्द पढ्न सक्ने, गाउन सक्ने चाहिँ हाम्रो के अरे पुस्ताहरू हामीले उत्पादन गर्नुपर्छ र अनि त्यसले बल्ल त्यसप्रति के अरे लोभ बढाउने, गाउन अभ्यास गर्ने प्रयत्नहरू चाहिँ अगाडि बढ्छ भन्ने हो। र म जहाँ छु अहिले जुन अब मैले जिम्मेवारी लिएको छु, यसमा चाहिँ म तपाईँहरूलाई मैले पाठ्यक्रम विकास केन्द्रलाई भन्नुपर्ने कुरा के हो म भन्छु, विश्वविद्यालयलाई के के सल्लाह दिनुपर्ने दिन्छु। तर हामीले के गर्ने भने यसमा चाहिँ नयाँ जेनेरेसनलाई, नयाँ पुस्तालाई यसप्रति हामीले चाहिँ उहाँहरूको चाहिँ अब रुचि बढाएनौँ भने हाम्रो पुस्तापछि फेरि पनि फेरि यो ग्याप चाहिँ अनि हराउन जाने सम्भावना हुन्छ। त्यसैले डायनोसर हुन नदिइकन यो छन्दको जुन अभियान चलाउनु भएको छ यसको लागि म साधुवाद, धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उनी अनन्त छन्द हुन्, अजस्र छन्द हौ तिमी, समस्त सृष्टि छन्द हो र एक छन्दमै पनि। धन्यवाद।
टाढा छौ तर राख्दछौ हृदयमा नेपालको तस्बिर, झुक्ने गर्छ पराई सामु अहिले तिम्रो नझुक्ने शिर। एकान्छा किन बाँच्दछौ र यसरी दोधारको जीवन, बाक्सामा रुपियाँ भरिन्छ कि तिमी आफै भरिन्छौ भन, बाक्सामा रुपियाँ भरिन्छ कि तिमी आफै भरिन्छौ भन। छातीमा जनयुद्ध दुख्छ मनमा गाँठो अझैसम्म छ, यी अग्ला हिमशैलमा रगतको टाटो अझैसम्म छ। माटोको मुटु फुट्छ दिन्छ कसले सन्चो हुने ओखती, तिम्रो देश धरापमा छ अहिले ए देशका सारथी। ओइलायो जमरा समान मनयो अहिले दसैँमा पनि, ओइलायो जमरा समान मनयो अहिले दसैँमा पनि। तार्यौँ तोरण आँसुका कुसुमले एकादशीमा पनि। को भट्याउँछ देउसी अब कहाँ बज्ला मिठो बाँसुरी, पर्खिन्छिन् अब आउला प्रिय भनी यो गाउँकी सुन्दरी। फर्किन्छन् गुण बेलुकी पखचरा टाढा गए तापनि, फर्किन्छन् गुण बेलुकी पखचरा टाढा गए तापनि। फर्किन्नौ कहिल्यै तिमी तर यहाँ नेपाल मेरो भनी। घाँटी जल्छ परन्तु प्यास कहिल्यै मेटिन्न आगो चुसी, आफ्नो गाउँ भुलेर त्यो अरबमा मिल्दैन कहिल्यै खुसी। गर्दै क्रान्ति समाज फेर्नु छ यहाँ सद्भावना छर्नु छ, आमाको मुखको कसिङ्गर पुछी नेपालमै मर्नु छ। बाँझो खेत खनेर रोप पसिना मोती फलाऊ अब, बाँझो खेत खनेर रोप पसिना मोती फलाऊ अब। भत्केको घर टाल्नु पर्दछ छिटै फर्केर आऊ अब, भत्केको घर टाल्नु पर्दछ छिटै फर्केर आऊ अब, फर्केर आऊ अब। धन्यवाद।
व्यापी छन्द कविता भिडियो प्रतियोगितामा तृतीय स्थान प्राप्त गर्ने व्यक्तित्व हुनुहुन्छ। नफर्कने साथीसित उहाँको कविताको शीर्षक रहेको छ र उहाँको नाम रहेको छ गोविन्द गोपाल खतिवडाज्यू। उहाँ तनहुँका स्रष्टा हुनुहुन्छ र उहाँको पुरस्कारको राशि रहेको छ 101 अमेरिकी डलर र नेपाली रुपैयाँ 10,403 रुपैयाँ रहेको छ। र यसलाई प्रायोजन गर्नुभएको छ यो पुरस्कारलाई अमृत रिजाल, जो भर्जिनिया अमेरिकामा बसोबास गर्नुहुन्छ। उहाँलाई पनि तालीले सम्मान गरौँ।
गोविन्द गोपाल खतिवडाज्यू, उहाँ तनहुँका स्रष्टा हुनुहुन्छ। उहाँको पनि साहित्यिक विशेष छन्द यात्रा निरन्तर अगाडि बढिरहोस्, यही कामना गर्छु। त्यस्तै गरेर सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएको छ दुईजना स्रष्टा, जसमध्ये हामी सामु यहाँ अहिले हुनुहुन्छ भवानी खतिवडाज्यू, उहाँ उदयपुरकी स्रष्टा हुनुहुन्छ। उहाँको कविताको शीर्षक रहेको थियो राष्ट्रवन्दना र उहाँलाई अगाडि आएर उभिदिनु हुनका लागि म अनुरोध गर्दछु। उहाँको प्रमाणपत्रको बेहोराको अंश यहाँ म वाचन गर्न चाहन्छु। विश्वव्यापी छन्द कविता भिडियो प्रतियोगितामा सान्त्वना स्थान प्राप्त गर्ने राष्ट्रवन्दना शीर्षकको कविताका लागि कवि श्री भवानी घिमिरे, भवानी खतिवडा उदयपुरलाई यो प्रमाणपत्र, यो पुरस्कार प्रदान गरिएको छ, सान्त्वना पुरस्कार। र यो पुरस्कारको राशि रहेको छ अमेरिकी डलर 51 र नेपाली रुपैयाँ 5253 रहेको छ र यसलाई प्रायोजन गर्नुभएको छ पण्डित देवी खनालज्यू, उहाँ न्यू ह्याम्पसायर अमेरिकाका व्यक्तित्व हुनुहुन्छ र बधाई छ भवानी खतिवडाज्यूलाई। र अर्का स्रष्टा हुनुहुन्छ जो सान्त्वना पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ, मोरङका स्रष्टा हुनुहुन्छ रोहित पराईज्यू र उहाँको कविताको शीर्षक रहेको छ युवालाई आह्वान र उहाँको यो पुरस्कारको राशि रहेको छ अमेरिकी डलर 51 र नेपाली 5253 रुपियाँ रहेको छ र यसलाई प्रायोजन गर्नुभएको छ पण्डित खेम शाण्डिल्य, जो सिन्सिनाटी ओहायो अमेरिकामा बसोबास गर्नुहुन्छ। उहाँको यो प्रमाणपत्र र पुरस्कार सम्पूर्ण कुराहरू हामी उहाँको हातमा उपलब्ध गराउनेछ आयोजकले। सम्पूर्णलाई धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद छ सहभागी सम्पूर्ण महानुभावहरूलाई, प्रमुख अतिथि व्यक्तित्वहरूलाई। र अब हामी कार्यक्रमलाई कति पनि ढिलो नगरिकन एउटा रमाइलो क्षणमा आइपुगिसकेका छौँ। उपस्थित आज पुरस्कृत व्यक्तित्वहरू हुनुहुन्छ। प्रथम 5 व्यक्तित्वहरू मध्येका 4 जना व्यक्तित्वहरू हामी सामु हुनुहुन्छ। यतिखेर सान्त्वना स्थान प्राप्त गर्न सफल कविता राष्ट्रवन्दना शीर्षकको कविता वाचन गरिदिनुका लागि म सान्त्वना पुरस्कार प्राप्त गर्ने स्रष्टा भवानी खतिवडाज्यूलाई आफ्नो कविता वाचन गरिदिनुहुनका लागि यहाँ निम्त्याउँछु।
धन्यवाद। नेपाली भाषा, साहित्य, गीत, सङ्गीत, कला र संस्कृतिको संरक्षणका लागि शान्तादेवी लुइटेल प्रतिष्ठान, 11 चेसम वे, वाटफोर्ड, लन्डन, बेलायत। सम्मानपत्र कवि दुर्गा रिजालज्यू, सुनौला बजार, धादिङ, हाल अमेरिका। धादिङ जिल्लाको सुनौला बजारमा विक्रम सम्वत 2026 माघ 30 गते पिता सुप्रसिद्ध कवि दिल्लीरमण शर्मा अर्याल र माता सीता अर्यालकी सुपुत्रीका रूपमा जन्मिएर स्नातकसम्मको औपचारिक शिक्षा हासिल गरी केही समय शिक्षण पेसामा समेत संलग्न तपाईँ श्री दुर्गा रिजालले हाल अमेरिकामा बसेर पनि नेपाली भाषा, साहित्य, कला र संस्कृतिको उन्नयनका लागि दिनुभएको योगदान अविस्मरणीय र प्रशंसनीय छ। योग्य पिताकी योग्य सुपुत्रीका रूपमा बाल्यकालमै कविताको संस्कार पाएर विद्यार्थी जीवनबाट नै सिर्जना कर्ममा समर्पित तपाईँले ग्रिन कार्ड र पातालको ताल दुईटा कविता सङ्ग्रहका माध्यमबाट र छन्द अलङ्कार अनलाइन टेलिभिजनमा नियमित कार्यक्रम प्रस्तोता एवं छन्द कविताकी कुशल वाचकका रूपमा सक्रिय रही छन्द कविताको विश्वव्यापीकरण तथा मानकीकरण अभियानमा पुर्याउनु भएको अमूल्य योगदानको नेपाली माटोले अवश्य पनि उच्च मूल्याङ्कन गर्नेछ। यस्ती अथक साधक, कुशल काव्यसर्जक, छन्द मर्मज्ञ, सफल कार्यक्रम प्रस्तोता तथा अनुपम छन्दवाचक तपाईँलाई अन्तर्राष्ट्रिय छन्द उत्सव 2074 तथा पातालको ताल लोकार्पण समारोहका अवसरमा सुख, शान्ति, समृद्धि, सक्रिय दीर्घजीवन र सृजनात्मक एवं प्राज्ञिक सर्वोच्चताको कामनासहित शान्तादेवी लुइटेल प्रतिष्ठानका तर्फबाट यो सम्मानपत्र प्रदान गरिएको छ। प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी, पूर्व उपकुलपति, नेपाल प्रज्ञा प्रतिष्ठान, प्रमुख अतिथि पुष्पप्रसाद लुइटेल, अध्यक्ष, शान्तादेवी लुइटेल प्रतिष्ठान, 2074 चैत्र 24 गते शनिबार। छन्द अलङ्कारका माध्यमबाट नेपाली छन्द कवितालाई विश्वव्यापीकरण गर्ने अभियान सुरु गरेका छौँ र त्यो अभियानले पनि अब चौथो वर्ष प्रवेश गरिसकेको छ। 4 वर्षभित्रमा अमेरिकामा औपचारिक रूपमा यो संस्था दर्ता भएको छ। नेपाली साहित्यकारहरूको साझा संस्थाको रूपमा छन्द अलङ्कार अमेरिकामा दर्ता भएको छ र त्यहाँबाट हामी अनलाइन टेलिभिजन चलाइरहेका छौँ। यहाँहरू कति त्यसप्रति विज्ञ हुनुहुन्छ, कतिपयलाई थाहा छैन। आज प्रविधिले साथ दिएन, त्यसकारणले हामीले त्यो देखाउन पाएनौँ। हाम्रो आजको कार्यक्रम त्यसको एउटा श्रृङ्खलाको कम्तीमा थालनी मात्रै भए पनि यहाँ प्रस्तुत गर्ने हाम्रो उद्देश्य थियो, त्यो आज सम्भव भएन। र यहाँ वाचित कविताहरू जति यहाँहरूले वाचनमा सुन्नुभयो, हामीले भिडियो माग गरेका हौँ। गएको नोभेम्बर र डिसेम्बरमा हामीले विश्वव्यापी भिडियो माग गरेका थियौँ। ती भिडियोबाट 102वटा भिडियो हामीलाई प्राप्त भएका थिए छन्द कविताका। त्यहाँमध्येबाट 5 जनालाई हामीले पुरस्कृत गऱ्यौँ। 5 जनाको कविता 5वटा प्रथम हुन लायक थियो भन्ने कुरा यहाँहरूका तालीले पनि हामीले त्यसको मूल्याङ्कन भयो भन्ने हामी बुझिरहेका छौँ। यसबाट आज मैले गर्वबोध गरेको छु, कम्तीमा हामीले छानेका कविताहरू साँच्चै स्तरीय रहेछन्, जुन कुरा तपाईँहरूले समर्थन दिनुभएको छ हामीलाई।
मेरो कविताको शीर्षक छ मदन भोट गयो। यो द्रुत विलम्बित छन्दमा लेखिएको छ। मदन भोट गयो सुन ल्याउन, मदन भोट गयो धन ल्याउन, मुकर बैसालुको सुन लाउन, मुकर मैसालुको सुन लाउन, विरह पोख्नु कहाँ मनभित्रको, विरह पोख्नु कहाँ मनभित्रको, प्रणय मर्म व्यथा भय बुझको, फरक हुन्न जुनी रति रागमा, प्रकृति भेद छ के विधि भागमा, सकल फुल नहौ जग सृष्टिमा, सफल प्रेम फुलोस् प्रभु दृष्टिमा, सफल प्रेम फुलोस् प्रभु दृष्टिमा, मिलन बन्छ नशा अति प्रेममा, रति र राग बसोस् मन जेलमा, रति र राग बसोस् मन जेलमा, खसम प्रेम गाले मरुभूमिमा, भ्रमित प्रेम बिना घर की मुना, भ्रमित प्रेम बिना घर की मुना, सुलभ मृत्यु भयो धन खोजमा, कफन बन्छ खडा तन बोझमा, नियति ठग्दछ निर्बलियो किन, नियति ठग्दछ निर्बलियो किन, गरिब जन्म नहोस् अमी ल्याउन, वदन ढल्छ त्यतै परदेशमा, अधम मेच बसे घर देशमा।
यही कन्दरामा जुनी धन्य पाए, गरौँ कर्म भन्दै धरामा म आए, गरौँ कर्म भन्दै धरामा म आए। यही मर्म छोपी फुलु कर्म रोपी, कला साधनाले नयाँ शिल्प खोपी, ढिँडो सिस्नु खाई सधैँ मुस्कुराई, ढिँडो सिस्नु खाई सधैँ मुस्कुराई, यहीँ नाच्छु डाँफे चरी झैँ रमाई, यहीँ नाच्छु डाँफे चरी झैँ रमाई। हिँडी सत्य बाटो गरी उच्च काम, हिँडी सत्य बाटो गरी उच्च काम, यहीँ फोर्छु ढुङ्गा यहीँ खोप्छु नाम, यहीँ फोर्छु ढुङ्गा यहीँ खोप्छु नाम। म जस्तो धनीको छ होला धरामा, म जस्तो धनीको छ होला धरामा, सधैँ स्वर्ण फल्छन् बलेसी गरामा, सधैँ स्वर्ण फल्छन् बलेसी गरामा। मनै अन्नदाता बनु कर्म ज्ञाता, मनै अन्नदाता बनु कर्म ज्ञाता, गर्यौँ सृष्टि नौलो बनु मै विधाता, गर्यौँ सृष्टि नौलो बनु मै विधाता। भनोस् कर्मवादी झुलेका गराले, भनोस् कर्मवादी झुलेका गराले, सधैँ धाप मारोस् मलाई धराले, सधैँ धाप मारोस् मलाई धराले। कुना फाट बेसी सुधा सिन्धु मेरो, कुना फाट बेसी सुधा सिन्धु मेरो, सिँगार्दै म बस्ने छु भूस्वर्ग मेरो, सिँगार्दै म बस्ने छु भूस्वर्ग मेरो। सधैँ हात गोडा रहुन् जोरा जोरा, सधैँ हात गोडा रहुन् जोरा जोरा, यिनै झेल्न सक्छन् सुनामी कठोर, यिनै झेल्न सक्छन् सुनामी कठोर। सुनामी छिचोल्दै बनेको कटेरो, सुनामी छिचोल्दै बनेको कटेरो, कहीँ जान्न छोडी यही स्वर्ग मेरो, कहीँ जान्न छोडी यही स्वर्ग मेरो।
आफ्नै लाग्छ अमूल्य चिज जसको प्यारो छ छाया पनि, आफ्नै लाग्छ अमूल्य चिज जसको प्यारो छ छाया पनि, टाढा बस्छु तथापि याद घरको बल्झिन्छ माया बनी। छैनन् शब्द बयान गर्छु र म के भूस्वर्ग मेरो घर, छैनन् शब्द बयान गर्छु र म के भूस्वर्ग मेरो घर, आफ्नै देश बनाउने रहर भो फर्किन्छु आफ्नै घर। छङछङ त्यो झरना नदी र वनको आत्मीयता साथमा, छङ त्यो झरना नदी र वनको आत्मीयता साथमा जन्मेको घर बाल्यकाल जननी सक्ला र को बिर्सना। पैसा नै सब थोक हुन्न यसले के शान्ति पाइन्छ र, पैसा नै सब थोक हुन्न यसले के शान्ति पाइन्छ र। यस्तै भाव उमार्छ आज मनले फर्किन्छु आफ्नै घर। खट्दैछौँ अविच्छिन्न मेसिन बनी टिक्ला र यस्तो कति, खट्दैछौँ अविच्छिन्न मेसिन बनी टिक्ला र यस्तो कति। अर्काको घर बन्छ उच्च श्रम यो बेचेर बस्ने कति। छाला रङ्ग विभेद कर्म पथमा हेरिन्छ उसको कद, अर्काको अपमान खप्नु कसरी फर्किन्छु आफ्नै घर। जे सक्ने श्रम गर्नुपर्छ अब त माटो स्वदेशी बनोस्, जे सक्ने श्रम गर्नुपर्छ अब त माटो स्वदेशी बनोस्। मेरो प्रेम सदैव बग्दछ त्यतै सन्देश उड्दै पुगोस्। यस्तै कर्म गरे त फल्छ सुन त्यो नेपाल मेरो घर, यस्तै कर्म गरे त फल्छ सुन त्यो नेपाल मेरो घर। आफ्नै देश सिँगार भन्छ मनले फर्किन्छु आफ्नै घर। हे आमा अब फर्किएर घरमा सेवा म तिम्रो गरौँ, हे आमा अब फर्किएर घरमा सेवा म तिम्रो गरौँ। इच्छा यो छ म माग्छु अन्तिम घडी नेपाल भन्दै मरौँ। गर्नै पर्छ सुकर्म जन्मथलको यो जन्मको खातिर, गर्नै पर्छ सुकर्म जन्मथलको यो जन्मको खातिर। माटोमा पसिना बगाउन छिटै फर्किन्छु आफ्नै घर, आफ्नै देश बनाउने रहर भो फर्किन्छु आफ्नै घर। आफ्नै देश सिँगार भन्छ मनले फर्किन्छु आफ्नै घर। धन्यवाद।
साहित्यका तीनवटा महत्त्वपूर्ण प्रकारहरू छन्। हामी त्यसलाई विचारधारात्मक, संज्ञानात्मक र सौन्दर्यात्मक प्रकारले भनिकन भन्छौँ। हामीले रचना गर्ने साहित्यले त्यो भूमिका सशक्त ढङ्गले सम्पादन गर्न सकोस्, हामी सचेत हुने विषय यही हो। आज जो कार्यपत्र प्रस्तुत गरिएको छ यो सुन्दर कार्यपत्र छ। आधारभूत रूपमा यसमा जे जस्ता धारणाहरू व्यक्त गरिएका छन्, आजको नेपाली छन्द कविताको गन्तव्य के हो भन्ने विषयमा त्यससँग मेरो सहमति छ। छन्द कविताले लिनुपर्ने दिशा त्यही हो, हामीले दिनुपर्ने दिशा त्यही हो। यस विषयमा गम्भीर भइकन हामी अगाडि बढौँ। यिनै कुराहरूको यहाँहरूका माझमा राख्दै यहाँहरूको अभियान अझ सजीव भइकन अगाडि बढोस् भन्ने कामना पनि गर्दै म आफ्नो भनाइलाई टुङ्ग्याउँछु। धन्यवाद।
सृजनाको आराधनामा समर्पित हुने व्यक्तित्वहरूलाई सम्मान पुरस्कार अर्पण गर्यौँ र कार्यपत्र सुन्यौँ, मन्तव्यहरू पनि सुन्यौँ। सुन्न अब केही बाँकी छैन।
कविता सुनाउने सबैलाई अनि आज जसको कविता हामीका अंश सुन्यौँ, उहाँको कवितामा हात बसेको छ, तर चुली चढ्ने कि नचढ्ने साधना पर्छ। कति राम्रो बनाउने कवितालाई साधना आवश्यक छ। त्यो काव्यविद गुरुहरूको साहचर्यमा त्यसलाई उत्तम बनाउने हो। चुली चढ्ने कि नचढ्ने, स्वयम्भूमै कसैलाई हामीलाई ए यति उचाइ भए पुग्यो भन्छौँ, कसैलाई अब यो दामन पुग्यो भने, अब कसैलाई गौरीशङ्करले पुग्छ, कसैलाई गौरीशङ्करले पुग्दैन, सगरमाथै चाहिन्छ।
लेखन कुञ्ज जसको उद्देश्य लेखनीसँग जोडिएको छ, यो पवित्र ठाउँमा आज हामी बहसमा बस्न सक्यौँ, कविता सुन्न सक्यौँ, एकाबसका कुरा सुन्न सक्यौँ, गर्न सक्यौँ। यो लेखन कुञ्ज, यसका सञ्चालक सिङ्गो यहाँ जति पनि आबद्ध हुनुहुन्छ उहाँहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
A complete bundle of art, information and entertainment. NKTV.